काटिसकेँ क्यालेन्डरले, किनकि धेरै लामो भइरहेको थियो, त्यो भएर। अब ट्याक्क लाएर यो नापिसकेपछि यसको ट्याक्क यसरी चेक गर्ने क्या यो, बुझ्नुभयो? यसले चाहिँ कति खान्छ त भनेर यसरी चेक गर्नु होला। ट्याक्क कभर पनि लाग्नु पऱ्यो क्या पछि यो लाग्दाखेरि। यसको जुन नट बोल्ट छ नि, हो यो नट हो, यो चाहिँ छ नि सिङ्क मिक्सरको, यो पनि लाग्नुपर्छ क्या। त्यो भएर चाहिँ यो कटौराले जे चेक गर्नुपर्छ क्या यसरी राखेर, बुझ्नुभयो? अब यो चाहिँ मैले हालिसकेँ है, अब अर्को पनि हाल्छु हो यो वाला। अनि ट्याक्क लाएर यसमा चाहिँ फिट गर्छु। सुरुमा यो हालेर अनि टक्क कतातिर माग्छ, अनि ट्याक्क यसलाई चाहिँ मागेर पनि म हजुरलाई एकचोटि फेरि देखाउँछु। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। आज म चाहिँ बेलबास तमुपथमा आएको छु है। जुन मेरो यो पछाडि मेरो ब्याकग्राउन्डमा देखिरहेको जुन यो घर छ, यो घरमा आज हामी चाहिँ प्लम्बिङको चाहिँ अल टु अल फिटिङ गर्नेवाला छौँ, किनकि डाइभर्टरको प्लेटहरू, angle cock, shower, commode seat, basin all to all fitting गर्नेवाला छौँ। अहिले भर्खरै हाम्रो सामान झरेको छ। अनि त्यस पछाडि यता हाम्रो बेसिनहरू आएको छ, एकदम स्ट्यान्डर्ड बेसिनहरू आएको छ है। ट्याक्क लाएर यता कमोड पनि आइसकेको छ है, जसमा हजुरलाई देखाउन चाहे। देख्न सक्नुहुन्छ गाइज है, एकदम दामी छ। यसको स्ट्यान्ड मात्र देखाएको एउटा निकालेर जस बाहिर ट्याक्क लाएर है। अनि यतातिर हाम्रो सुरज साथी छन्, सुरज साथीले पनि निकालिरहेको छन् है। हाम्रो एकदम सबै एउटै कम्पनीको आएको छ, वान अफ the best धाराहरू छन् है यसमाको। मैले जस्ट खोलेर देखाएँ हजुरलाई। ओ my God, फर्महरू छ ट्याक्क लाएर हेर्नु त। ए डाइभर्टरको प्लेटहरू पनि आएको छ, हेर्नु न, मैले जस्ट देखाउन चाहेँ हजुरलाई। ल गाइज देख्न सक्नुहुन्छ है, हाम्रो चाहिँ डाइभर्टरको प्लेट आएको छ, देख्नुभयो। हाम्रो साथीले निकाल्दैछन्। अहिले लास्टमा फिट भएपछि फेरि देखाउँला है। एकचोटि टक्कहरू हजुरलाई बाथरुमहरू देखाइदिउँ है। यहाँनिर मेरो प्लम्बिङ मात्र है। ल टक्क लाएर यहाँ आउँदैछ, धेरै कसमा चाहिँ बाँकी नै छ है। एकचोटि सर म देखाइदिन्छु हजुरलाई सबमा। मेरो वायरिङ चाहिँ मेरो होइन, वायरिङ चाहिँ हाम्रो नेत्र दाइले गर्दै हुनुहुन्छ भने प्लम्बिङ चाहिँ म गर्दैछु है त। ल यतातिर अझै बाँकी नै छ यो साइडमा पनि। अनि अब टक्क लाएर म माथि जान्छु, जोड देखाउँछु हजुरलाई। यहाँनिर ट्याक्क योनिर खानेपानीको छ भने यहाँनिर ट्याक्क लाएर सिङ्क मिक्सचर अनि एउटा फिल्टरको लागि छ है। अनि ट्याक्क लाएर यता गइन्छ फेरि, यता अर्को एट्याच बाथरुम छ है। यतातिर ट्याक्क यहाँ पनि लाउन बाँकी छ, देख्नुभयो। यो सबै ख्याल गर्नु होला, मैले काम गरेको। अहिले लास्टमा फेरि यसको फिनिसिङ देखाउँछु कस्तो हुन्छ है। ट्याक्क यहाँ चाहिँ गर्न बाँकी छ, यहाँ बेसिन कमोड अझै धेरै नै राख्नु बाँकी छ। अनि त्यस पछाडि यहाँबाट आएर यहाँनिर एउटा बेसिन छ है, देख्नुभयो। ट्याक्क हरियो साइनिङमा आउँछ यहाँ। अनि ट्याक्क लाएर यहाँ ढोका खुल्ने स्पेस हो, त्यो भएर यो टाल नलाउनु भएको होला जहाँसम्म। अनि ट्याक्क यहाँबाट छिरिन्छ, फेरि यहाँनिर छ डाइभर्टर छ हाम्रो, ट्याक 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 छ है धारा, सावर, यतातिर कमोड सिट तलतिर छ ऊ देख्न सक्नुहुन्छ। यसरी गिजरको पोइन्ट उता माथि छ, हेर्नु त। जिप्सनमा पनि माथि दामी तरिकाबाट लाउनु भएको छ, हेर्नु त। वाउ, अरे साइनिङ आएको के होइन, सक्नुहुन्छ गाई चाहिँ। टप तालाको टेरिस, ओ my God, wow, हेर्नु त, वाउ, सो गुड लुकिङ। यतातिर हाम्रो यो साथीले सावर सब निकाल्दै हुनुहुन्छ। अब जे होस् हामी माथिल्लो पोइन्टबाट काम गर्दै जान्छौँ। यो साइडमा भनेको हाम्रो सन्दीप दाई हुनुहुन्छ, हाम्रो हेड मिस्त्री, एकदम हुनहार नौजवान। हाम्रो दाइले पनि एकदम मिठो काम गर्नुहुन्छ आजभोलि। यहाँ देख्न सक्नुहुन्छ हाम्रो कृष्ण साथी, यता हेर्देऊ कृष्ण, यो हेर न मर्दे। ल देख्न सक्नुहुन्छ हाम्रो कृष्ण साथीले के गरिरहन्, सिलिकन हानिरहन्। जो विदेशमा नि यसरी नै हान्छन्, हामीले नि यसरी हान्छौँ है गाइज। देख्नुभयो, यसरी काम गरेको एकदम राम्रो हुन्छ। यो खासमा गर्नुको कारण के छ कि यदि बाई चान्स कुनै कारणवश यदि यो जुन फिमेल एल्बो छ यो फुट्यो भने या यहाँबाट यदि पानी लिक भयो भने जे होस् भित्ता नरसाओस्, जे होस् टाइल बाहिरबाट पानी बाहिर देखियोस्। अनि यहाँनिर जे होस् हाम्रो चाहिँ पानी लिकेज छ या क्र्याक छ या फुटेछ, या यहाँनिर यसको जे होस् समस्या छ, यहाँ चाहिँ मेन्टेनेन्स गर्नुपर्ने छ भन्ने हामीलाई चाहिँ थाहा हुन्छ। जसले गर्दा हामीले चाहिँ यसरी सिलिकन सबैमा हान्छौँ, बुझ्नुभयो। जस्तो यो खोक्रो भयो भने यदि सिलिकन हान्दैन भने चरचरमा गएर जे होस् घर रसाउँछ क्या, यसरी हान्ने भने घर रसाउँदैन अनि काम पनि एकदम राम्रो हुन्छ। हो, हामीले यसरी धेरै दिन लाएर काम गर्छौँ, हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। अनि हाम्रो मिस्त्रीहरू पनि एकदम महँगा महँगा छन्, जसले गर्दा हामी चाहिँ पैसा नै अलिकति चार्ज गर्छौँ है। तर मान्छेले भन्छन् कि ए यसले यस्तो महँगो लियो भनेर। हामीले महँगो लिएको होइन, हामीले आफ्नो काम अनुसारको हामी महँगो भएको खासमा है। हाम्रो काम पनि राम्रो छ, त्यही भएर दाम पनि हामीले राम्रै लिने गर्छौँ, किनकि कोही पनि मान्छे आफू घाटामा गएर काम चाहिँ गर्न खोज्दैन है। सो मैले पनि आफ्नो, किनकि मेरो बानी नै छ मैले राम्रोसँग काम गरेर जस कस्टमरलाई खुसी पार्ने। तर कस्टमरले के गर्नुहुन्छ, यो भाइले पैसा चाहिँ एकदमै धेरै लियो, जसले गर्दा म यसलाई चाहिँ दिँदैन। लास्टमा के हुन्छ, एउटा हल्का सामान्य जस्तो काम गरिदिनुहुन्छ, अरू अरू इलेक्ट्रिसियन प्लम्बरलाई बोलाउनुहुन्छ, उहाँले काम गरिदिनुहुन्छ। तर जस उहाँले सस्तो रेटमा काम गर्नुहुन्छ, अनि के हुन्छ कि लास्टमा गएर ऊ प्लम्बरलाई पर्तै पर्दैन, लास्टमा गएर घाटा लाग्छ। अनि यस्तो सिलिकनहरू हाल्दैन, अनि सबै कुराहरू ए टु जेड हेर्दैन, मल्टी फ्लोतिर भयो, कमोड राख्नेतिर भयो, अनि यो सिपिनी पुल लाउने ठाउँहरूमा अलि राम्रोसँग टाइट गर्दैनन्, किनकि उसलाई चाहिँ अब घाटा लगाइराखेको हुन्छ, चाँडचाँडै गर्नुपर्ने हुन्छ। अनि जसले गर्दा कडाक कुडुक भए पनि उसलाई मतलबै हुन्न क्या, किनकि मायै गर्दैनन् नि त। उसले त माया गरे पनि सामानहरूलाई अब कसरी हुन्छ चाँडै सकाउनेतिर जान्छ नि त ऊ मान्छे, किनकि कुनै पनि मान्छेलाई घाटा लाग्यो भने त उसले चाँडै सकाएर यो घरबाट कसरी हुन्छ म निस्किन पऱ्यो, नभए मलाई यत्तिकै घाटा लाग्छ अझै दुख्छु भनेर त मान्छेले त्यो भएर जस्तो पाए त्यस्तै काम गरिदिन्छ। लास्टमा गएर घर बिगारिदिन्छन्, अनि हे भगवान् मैले किन दिएछु यार भन्ने हुन्छ। त 5000 बचाउन चक्करमा 20,000 खर्च गर्नुहुन्छ। त्यस्तो कहिले पनि नगर्नु क्या। बरु मिस्त्रीले, कुनै पनि मिस्त्रीले यदि धेरै पैसा मागेको छ भने उसले आफ्नो कामको पैसा मागेको छ, यानि कि उसले पनि धेरै पैसा माग्नुको अर्थ के हुन्छ कि उसले पनि धेरै राम्रो काम गरेर दिन्छ। यदि हजुरले घटाएर दिनुहुन्छ भने उसले घटाएरै काम गर्छ, यानि कि बुझ्नुभयो नि मैले भन्न खोजेको। हजुरले राम्रो पैसा दिनुभयो भने उसले राम्रोसँग सबै कुराहरू निरीक्षण गरेर हेर्छ, बरु एक दुई दिन धेरै लाओस् फरक पर्दैन। तर हजुरले कम पैसा दिनुभयो भने उसले त्यही अनुसार काम गर्छ क्या। कसरी हुन्छ यो घरबाट काम गरेर उम्किने भाग्ने, बुझ्नुभयो? यानि कि मान्छेलाई घाटा लगाइराखेको हुन्छ, त्यो भएर हो मैले त्यस्तो भन्न खोजेको। यसलाई अन्यथा नसोचिदिनु होला है त। अहिले चाहिँ हाम्रो चाहिँ है काम भर्खर बाथरुममा अलिअलि सकिएको छ, अनि यहाँनिर डाइभर्टरको प्लेट मात्र हाल्न बाँकी छ, अरू चाहिँ भइसकेको छ। अनि कमोड लाउने काम हाम्रो दाइहरूले गर्दै हुनुहुन्छ तलतिरबाट है। यतातिर जस धारा फिटिङ भयो। अनि म जस हजुरलाई तलतिर पनि देखाउँछु एकचोटि। यहाँ देख्न सक्नुहुन्छ गाइजी, ट्याक्क लगाएर यसरी काम भएको छ। यो बाथरुममा पनि डाइभर्टरको प्लेट मात्र राख्न बाँकी छ, अरू चाहिँ जम्मै काम भइसक्यो। अनि कमोड राख्ने काम एकतिर हुँदैछ है तलतिर, देख्नुभयो सावर। अनि यो साइडमा एङ्गल कक ट्याक्क लाएर, अनि अर्को साइडमा भने हाम्रो कृष्ण साथीले काम गर्दैछन् है यतातिर। हो यो साइडमा देख्न सक्नुहुन्छ हाम्रो कृष्ण साथीलाई। ट्याक्क हामीले सबमा सिलिकन चाहिँ सबै ठाउँमा हालिरहेछौँ है, बुझ्नुभयो। ट्याक्क यो बाथरुममा पनि ए सिलिकन हालेर यहाँ निप्पुल हालिरहेछौँ। अनि निप्पुलको लागि चाहिँ हामीले चाहिँ कतिको 12 mm को एलएनकीको युज गरिरहेको छौँ है। नै भने धारा र निप्पुल हाल्दाखेरि एकैचोटि हाल्दाखेरि फुट्छ क्या, त्यो नफुटोस् भनेर चाहिँ हामीले यसरी चाहिँ जस एलएनकी हालेर चाहिँ जस निप्पुल कसिराखौँ। यी देख्नुभयो ट्याक्क अड्डे हो यसरी नै। ल यो साइडमा हाम्रो कृष्ण साथी स्पाउट कसिराखौँ। कृष्ण, तिमीलाई यो सेराको धारा कस्तो लाग्यो ल भन त? अरू अरू कम्पनी भन्दा के चाहिँ यसमा फरक पायो? एङ्गल कक कस्तो छ अरू कम्पनीको भन्दा? ल केही विशेषता त पायो होला, यति धेरै कसिसक्यो भन न।
ठिकै छ, ठिकै छ।
बस केही विशेषता पाएनौ। यहाँ सुन म भन्छु, मलाई सेरामा सबभन्दा राम्रो एङ्गल कक लाग्यो, किनकि एङ्गल कक चाहिँ यसको निप्पुल चाहिँ एकदमै लामो छ। जस्तो यो निर चुडी कस्ने भाग हेर्नु न कति 2 इन्ची छ समथिङ। यो 2 इन्ची भएको हुनाले हजुरको जस्तो जति भित्र भए पनि मजाले भेट्दो रहेछ क्या यसलाई। यसको लागि चाहिँ सिपिनी पुल लगाइराख्नु पर्दैन, कुनै कुनैमा मात्र पर्छ, नै भने झट्ट यसमा चाहिँ सिपिनी पुल लाउनु चाहिँ पर्दैन कि। त्यो भएर मलाई चाहिँ यो एङ्गल कक ठिक लाग्यो। अनि यो चाहिँ वेट छैन तर क्वान्टिटी यसको जुन हुन्छ नि क्वालिटी एकदम बेस्ट छ क्या। अनि यसको हेभीमा बनाएको के यो ब्रासहरू यसको, यो चाहिँ मलाई मन पर्यो त्यो। अहिले चाहिँ अब यहाँनिर कमोड राख्ने पनि काम हुँदैछ, कमोड पनि लिएर आइसक्नु भयो दाइहरूले है। अनि बेसिन सेसिन सबै यहीँ फिट गर्छौँ आज यहाँ, अहिले एकछिनमा देख्न पाउनुहुन्छ है। ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ कमोड पनि आइसक्यो। यसको खै लुक्स कस्तो छ त हेरिहालौँ न लुक्स, वाउ दामी रहेछ नि त यसको लुक्स है, देख्नुभयो ट्याक्क। यो पनि सेराकै हो कि एउटै ब्रान्ड हो जम्मै आएको भरि है छ नि। हो त्यो पोइन्ट काट्न जाँदैछ हामीसँग। अब त्यो।
त्यो के भन्छन् अर्को ग्यालेन्डर पनि छ, लाइनबाट चल्ने ग्यालेन्डर हो त्यहाँ छ भने हाम्रो अर्को चाहिँ डिसी ग्यालेन्डर चाहिँ यो साइडमा छ, देख्न सक्नुहुन्छ। यो डिसी ग्यालेन्डर लिनुभयो भने एउटा के फाइदा हुन्छ भन्दाखेरि हजुरले जे होस् लाइन जोडिराख्न पर्दैन, जहाँ गयो भने आनन्दले जे होस् काट्न पाउनुहुन्छ। ल अब हामी चाहिँ काट्छौँ है। ल देख्नुभयो गाइज है, त्यसको लाइन भए पनि नभए पनि हजुरलाई टेन्सनै हुँदैन। जस यो सिपी निपुलहरू काट्नलाई, लङ बडी जुन धाराहरू काट्नलाई, अनि यो पिभिसी पाइपहरू काट्नलाई जस मजाले काट्न सक्नुहुन्छ। जस हजुरलाई चाहिँ काम गर्न एकदमै सजिलो हुन्छ लाइन नभए पनि। जस अब त कुलमान घिसिङ जुन सर हुनुहुन्थ्यो हाम्रो नेपाल विद्युत प्राधिकरणको, उहाँ पनि अब हटिसक्नुभयो। त्यो भएर अब लोड सेडिङ आजभोलि दिन प्रतिदिन बढ्दै गइरहेछ, जसले गर्दा हामी जस्तो अब काम गर्ने इलेक्ट्रिसियनहरू अब जति पनि छन् इलेक्ट्रिसियन, प्लम्बर, अब मार्बल कटर, अब जुन ग्यालेन्डरको काम गर्ने जति पनि हाम्रो डकर्मी सिकर्मी के के भन्छ है, सबैजनाले चाहिँ यस्तो किनिराख्नु अब एकदमै जरुरी छ। किनकि अहिले हाम्रो कुलमान घिसिङ सर हुनुहुन्न है नेपाल विद्युत प्राधिकरणमा, अहिले चाहिँ उहाँलाई चाहिँ निकाला भएको छ। जे होस् अब केही कारणवश अब उहाँ निस्किनु भएको छ भनौँ, अब त्यही त हो नि है। त्यो भएर चाहिँ किन्नुहोस् भनेर म चाहिँ रिकमेन्ड गर्छु, किनकि म पनि किनिरहेको छु, यहाँ पनि लाइन छैन, जसले गर्दा चाहिँ हामीले डिसी ड्रिल मेसिनले काम गरिरहेको छौँ। धन्यले त हामीसँग डिसी ड्रिल मेसिन छ, हामीले किनेका छौँ, त्यो भएर बुझ्नुभयो। ल गाइज अहिले चाहिँ यतातिर यहाँनिर धारामा जे होस् पानी टेप हाल्दैछन् हाम्रो कृष्ण साथीले। मैले एकचोटि सोध्छु है, यो कतिजनाले यो सिस्टमबाट गर्नुहुन्छ कतिजनाले गर्नुहुन्न यो त मलाई थाहा छैन, तर जे होस् सोध्छु कृष्ण साथी, जब तिमीले यो पानी टेप लाउँछौ नि धारामा तब कति फन्का बेर्छौ? अब धेरैजनाको यो जिज्ञासा हुन्छ, मसँग धेरैजनाले सोध्नुहुन्छ क्या, यो धारामा जब हजुरले पानी टेप लाउँदाखेरि कति फन्का लाउनुहुन्छ? मैले चाहिँ कहिले पनि गन्दिनँ होइन, तर हाम्रो कृष्ण साथीले जहाँसम्म गन्छन् होला कि गन्दैनन् एकचोटि सोधिहालौँ। गन्छौ कि नै?
गन्छु।
अनि कति कति फन्को घुमाउँछौ?
30 देखि 35 सम्म।
अनि ठ्याक्कै बस्छ? ल एउटा त्यसो भए देखाइदिन पर्यो सरजी। ल अब चाहिँ हाम्रो कृष्ण साथीले देखाउँछन् है। यसमा चाहिँ हाम्रो जहाँसम्म सिपिनी पुल हाल्नुपर्छ, देख्नुभयो यहाँ सिलिकन हालेँ। अब सिपिनी पुल हालेर अनि त्यस पछाडि ल ठिक्क बस्छ कि बस्दैन। अब हाम्रो कृष्ण साथीले भनेका कुराहरू कति ठिक छन्, हजुरको क्वेसनको एन्सर पनि आयो 30 देखि 35 चोटि। यानि कि मैले चाहिँ अझैसम्म कहिले पनि युज गरेको थिएन, यानि कि पानी टेप त्यसरी गनेको थिएन कि, त्यो भएर चाहिँ मलाई चाहिँ केही पनि आइडिया थिएन, जसले गर्दा म हजुरको रिप्लाई चाहिँ दिन सकेको थिएन टिकटकमा। तर जे होस् हाम्रो कृष्ण साथीले चाहिँ गन्दो रहेछन्, गनेर अनि 30 देखि 35 चोटि चाहिँ बेर्छन् एउटा धारामा, अनि ट्याक्क बस्छ, अनि फिमेल एल्बोहरू फुट्ने चाहिँ डर हुँदैन। त्यो भएर चाहिँ हाम्रो साथीले चाहिँ गन्छन् है त। मेरो त अब बानी परिसक्यो, त्यो भएर चाहिँ मैले गन्दिनँ, त्यो सबैको आफ्नो स्टाइल हुन्छ। ल अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अब यसरी गर्छौँ हामी एल्याङ्कीले, बुझ्नुभयो। यसरी गर्दाखेरि के हुन्छ कि हाम्रो चाहिँ कति गएको छ त भन्ने यो फिक्स थाहा हुन्छ नि त एल्याङ्कीले गर्दाखेरि। नै भने अहिले धारा र एल्याङ्की यदि एकैचोटि गरियो भने पछि गएर समस्या आउँछ क्या, त्यो भएर यो निकालिदियो केही भएन, पछि फेरि एकचोटि सिलिकन हालिदिए यो कसिसकेपछि निप्पुल मात्र।
निस्कियो।
ल बुझ्नुभयो। यानि कि के हुन्छ कि जस्तो एल्याङ्की मात्र हाल्नुभयो भने पछि गएर जे होस् मैले यतिसम्म जे होस् मेरो कसेको छ टाइट यतिसम्म भएको छ भनेर हामीलाई चाहिँ फिक्स थाहा हुन्छ। तर जे होस् धारासँग कस्दाखेरि हामीलाई चाहिँ फिक्स थाहा चाहिँ हुँदैन क्या, यति जो कसे छ भनेर। त्यही भएर हामीले चाहिँ कुन चाहिँ कसे छ भन्ने थाहा हुँदैन, यानि कि धारा कसिरह कि सिपनी पुल कसिरह त्यो चाहिँ थाहा हुँदैन, जसले गर्दा धारा कस्दाखेरि फिमेल एल्बो फुट्छ र फिमेल एल्बो नफुटोस् भन्नको लागि हामीले चाहिँ एल्याङ्कीको युज गर्छौँ है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भर्खरै कस्दाखेरि यो चाहिँ निस्कियो कि यहाँनिर जोडिएको हुनाले। अब फेरि यसैमा फेरि सिलिकन हानिदिन्छौँ हुन्छ। अब हाम्रो साथीले है यहाँनिर धारा कस्न जाँदैछन्, यहाँनिर सिलिकन पनि हालिसकेको छन् है, यहाँनिर देख्न सक्नुहुन्छ है ट्याक्क लाएर। अब कतिको ठिक जान्छ जान्न, अब हेरौँ। हाम्रो कृष्ण साथीले कतिचोटि रे 35, 30 देखि 35 भनेका थिए, हेरौँ कतिको ठिक्क आउँछ कि आउन्न। वाह, तिमीले सलाई रेन्च युज गर्छौ कि जति पनि हुन्छ हातैले टाइट गरिदिन्छौ?
हातैले हो टाइट गर्ने।
सलाई रेन्च कहीँ पनि युज गर्दिनौ, जस्तो सुकै अवस्था आए पनि गर्दिनौ, बरु टेप फुकाल्छौ।
धारा फुकालेर फेरिदेखि हाल्ने टेप लाएर।
ए अझैसम्म गर्दैनौ? मैले त 2-3 ठाउँमा त गरिसकेको हो, मैले त बहुत गर्छु यार सलाई रेन्च त, तर अझैसम्म त्यस्तो कम्प्लेन चाहिँ आएन। अब म पनि अब तिम्रै आइडिया लिन पर्यो, किनकि अब मैले सलाई रेन्च युज गरेँ भने फुट्यो भने त फिमेल एल्बोमा झ्याउ हुन्छ नि त होइन।
गएन, सिपी निप्पल भएर
अब गएन भने ए सिपी निप्पुलको ठाउँमा चाहिँ भएन, त्यसमा चाहिँ अब के गर्ने,
फेरिदेखि हाल्ने,
फेरिबाट टेप लगाएर हाल्ने।
सिपी निप्पल नै निस्क्यो।
निप्पल नै निस्क्यो होला, ठिक छ, फेरिबाट हालिदियो। अहिले चाहिँ हामी चाहिँ यहाँनिर किचनमा आएको छौँ। किचनमा चाहिँ हामी चाहिँ सिङ्क मिक्सचर लाउन जाँदैछौँ है। सिङ्क मिक्सचर यहाँनिर देख्न सक्नुहुन्छ, हामीले चाहिँ यो फिट गरेको छैनौँ। यो चाहिँ जस्ट अहिले पानी टेप नलगाइकन यत्तिकै मैले अड्डाएर राखेको छु। यसले चाहिँ हाम्रो एकदमै टाइम खाइदिन्छ क्या। यसले सबभन्दा बढी यसले 1 घन्टा आधी घन्टा उस्तै पऱ्यो कहिले काहीँ त यसले चाहिँ 1.5 घन्टा 2 घन्टा दिनभरि पनि लगाइदिन्छ यो नमिलेर। त्यो भएर मैले चाहिँ सुरुमै पानी टेप नलगाइकन यसलाई चाहिँ के गरेँ, सुरुमा लेग हुन्छ नि सिङ्क मिक्सचरको लेग हो, यो सिङ्क मिक्सचरको लेगलाई सुरुमा हामीले चाहिँ फिट गऱ्यौँ है, यो दुइटैवाला। अनि ट्याक्क लगाएर यो जुन सिङ्क मिक्सचर छ यो सिङ्क मिक्सचर राखेँ यसमा, अनि ट्याक्क फिट गरेँ। अब मलाई के थाहा भयो कि मैले लेग कसरी राख्नुपर्छ, यो लेग अलिअलि काट्नुपर्छ है। अनि काटेर अब मैले के सोचेँ भन्दाखेरि यो लेग कसरी राख्नुपर्छ भनेर मलाई चाहिँ थाहा भयो। अब यसरी राख्दाखेरि बल्ल मेरो चाहिँ सिङ्क मिक्सचर आउँछ, नाइ भए आउँदैन। यो चाहिँ सिङ्क मिक्सचर राख्ने एकदमै सजिलो तरिका है। यो धेरैजनाले गर्छन् तर 1 घन्टा 1.5 घन्टा उस्तै पऱ्यो दिनभरि लाएर पनि यो काम गर्न चाहिँ सक्दैनन्। जसले गर्दा मैले चाहिँ एकदम सजिलै हजुरहरूलाई जे सिकाइदिइरहेको छु। यसरी कस्नु होला जहिले पनि सिङ्क मिक्सचर कस्दाखेरि है, बुझ्नुभयो। यसरी पानी टेप नलगाइकन सुरुमा नापेर अनि बल्ल यसको लेग कतातिर माग्छ अनि त्यो लेगको दिशा थाहा पाएर ट्याक्क मोबाइल छ भने मोबाइलमा फोटो खिचेर राखेर ट्याक्क यही तरिकाबाट टाइट गर्नु होला। अनि बल्ल जे होस् 10 मिनटमा या 20 मिनटमा सिङ्क मिक्सचरहरू भयो, वाल मिक्सचरहरू भयो, जस टाइट गर्न सक्नुहुन्छ क्या, फिट गर्न सक्नुहुन्छ, चाँडै एकदम चाँडै हुन्छ। त्यो भएर चाहिँ यो भनेको है मैले। चाहिँ म चाहिँ यहाँनिर मिलाइसकेँ है, हाम्रो चाहिँ यो लेग पनि काटिसकेँ ग्यालेन्डरले, किनकि धेरै लामो भइरहेको थियो त्यो भएर। अब ट्याक्क लाएर यो नापिसकेपछि यसको ट्याक्क यसरी चेक गर्ने कि यो, बुझ्नुभयो। यसले चाहिँ कति खान्छ त भनेर यसरी चेक गर्नु होला। ट्याक्क कभर पनि लाग्नु पऱ्यो क्या पछि यो लाग्दाखेरि। यसको जुन नट बोल्ट छ नि, हो यो नट हो, यो चाहिँ छ नि सिङ्क मिक्सचरको, यो पनि लाग्नुपर्छ क्या। त्यो भएर चाहिँ यो कटौराले जे चेक गर्नुपर्छ क्या यसरी राखेर, बुझ्नुभयो। अब यो चाहिँ मैले हालिसकेँ है, अब अर्को पनि हाल्छु हो यो वाला। अनि ट्याक्क लाएर यसमा चाहिँ फिट गर्छु। सुरुमा यो हालेर अनि टक्क कतातिर माग्छ अनि ट्याक्क यसलाई चाहिँ मागेर पनि म हजुरलाई एकचोटि फेरि देखाउँछु। ल कृष्ण यसलाई बनाइदेऊ त ट्याक्क लाएर। यो चाहिँ कस्छन् हाम्रो कृष्ण साथीले है। ल अब देख्न सक्नुहुन्छ हाम्रो कृष्ण साथीले ट्याक्क यसलाई फिट गर्दैछन्। अब एकछिनमा देख्न पाउनुहुन्छ यो चाहिँ कसरी हो नाप्ने। सुरुमा हामीले चाहिँ यसको चाहिँ जस यो कतातिर बस्छ भनेर नापिसकेका थियौँ, अनि त्यही अनुसार फेरि राखेर अनि त्यस पछाडि सिङ्क मिक्सचर चेक गर्छौँ। जस्ट हेर्दै गर्नु। अहिले चाहिँ हामी चाहिँ यो वाल मिक्सचरको लेगहरू यो सेट गरिसकेका छौँ है। अब कभर प्लेट लाएर जस एकचोटि नापेर यत्तिकै देखाइदिउँ न कृष्ण, वाल मिक्सचर राखेर। यो चाहिँ नाप्न चाहिँ हामीलाई चाहिँ धेरै टाइम लागेन, जस 5 मिनटमा सेट भयो है। यसरी गर्दाखेरि नाइ भने यत्तिकै पानी टेप लाएर डाइरेक्ट यो सेट गर्छु भनेर गर्नुभयो भने 1-1.5 घन्टा लाग्छ है। त्यसरी चाहिँ एकदम गाह्रो हुन्छ अनि मिल्दा पनि मिल्दैन। अनि ट्याक्क कहिले काहीँ लेग काट्नु पऱ्यो भने फेरि निकाल्यो काट्यो गर्दा गर्दा 1-1.5 घन्टा खाइदिन्छ। हो यसरी गर्दा कति सजिलो भयो हेर्नु न है, एकैचोटिमा सेट भयो, हेर्दा पनि एकदम सिधा छ ट्याक्क लाएर। ल अब यसलाई प्याक गरिदेऊ, लगाइदेऊ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो कृष्ण साथीले एकदम फिट गरिरहेछन्। नि त हाम्रो खतरा हुनहार खेलाडी हुन् नि त।
ठिकै भएन।
किन भएन, तिमीले गरेको कहाँ मिस्टेक हुन्छ र यार, मलाई सब थाहा छ। तिमीले गरेको मिस्टेकै हुन्न क्या, तिमी त खतरा मान्छे हो त। अनि अब
सिधै लिक, सिधै लिक हुन्छ।
कहाँबाट लिक हुन्छ यार, कसरी लिक हुन्छ? म हेरिरहेको छु यार, तिमी कसिरहेको छौ, कहाँबाट लिक हुन्छ? लिक भयो भने के अर्थ रह त?
धाराबाट, धाराबाट।
हुँदैन हुँदैन हौ हुँदैन। ट्याक्क लगाएर देख्नुभयो, वाउ। यसरी नै हो केटा हो, सिकाऊ काम, सिकाऊ काम, रोजगार बनाऊ, बेरोजगार नबनाऊ। त्यही भएर यहाँ तिमीहरूले रोजगारी पाउँछौ भनेर चाहिँ केही कुरा सिक्छौ भनेर मैले यहाँ काम नगरी नगरी यहाँ देखाइरहेको छु, बुझ्यौ नि केटा हो? जो हुन्छ नि अब केही नगर्ने, घर यत्तिकै फाल्टु बस्ने, फाल्टु बस्नभन्दा केही कुरा सिक्छन् भनेर। ल ल गरिदेऊ ल, फाइनल्ली भ्याइयो है गाइज।